जस्ट इमेजिन गर्नुहोस्, तपाईँको साथीभाइसँग अब आउने 4-5 वर्षमा उनीहरूसँग एउटा राम्रो गाडी हुनेछ, एउटा सुन्दर घर हुनेछ, ब्याङ्क ब्यालेन्स टन्नै हुनेछ, नाम त्यत्तिकै फेमस हुनेछ अनि एक असल लाइफस्टाइल पनि हुनेछ। र त्यही समयमा तपाईँको अवस्था निकै कठिनाइमा चलिरहेको हुनेछ, निकै खराब सिचुएसनमा चलिरहेको हुनेछ। त्यति बेला तपाईँको मनमा के आउँछ, के भन्नुहुन्छ त्यो समयमा? यही कि उसको भाग्य बलियो छ, उसको किस्मत चम्केको छ, मेरो भाग्य नै खराब छ, किस्मतले उसलाई साथ दियो, मलाई दिएन। त्यति बेला उसँग के थियो त्यो कुराले फरक पर्दैन, तर आज तपाईँसँग के छ त्यही चिज उसँग छ। तपाईँसँग चोइस छ, उसँग पनि चोइस छ। उसले किताब रोज्यो, तपाईँले मोबाइल फोन रोज्नुभयो। उसले अनकम्फर्टेबल जोन रोज्यो, तपाईँले कम्फर्टेबल जोन रोज्नुभयो। उसले स्ट्रगललाई यस भन्यो, तपाईँले नो भन्नुभयो। उसले हरेक त्यो चिज रोज्यो जसले उसको जिन्दगी रङ्गमय बन्यो। तपाईँले हरेक त्यो चिज रोज्नुभयो जसले तपाईँको जिन्दगी बेरङ्गी र बर्बाद भयो। तपाईँले रोज्नुभयो युट्युब, इन्स्टाग्राम, टिकटक, फेसबुकको फाल्तु रिल, अनि कसरी तपाईँको किस्मत चम्किन सक्छ? किन दिन्छन् भगवान्ले साथ तपाईँलाई? भगवान्ले पनि उसैलाई साथ दिन्छन् जुन व्यक्तिले आफैलाई साथ दिन्छ। किस्मत उसैको चम्किन्छ जो मेहनती परिश्रमी हुन्छ, जसले आफैलाई समय दिन्छ। किस्मतले साथ दिनु नदिनु हाम्रो हातको कुरा होइन, किस्मत कस्तो बनाउने त्यो हाम्रो हातको कुरा हो। ए साथी, साँच्चै भन्दैछु, एक दिन यस्तो बेकार हालत हुनेछ, अझै पनि समय छ। सिरियस हुनुहोस्, पढाइमा फोकस गर्नुहोस्, सबै फाल्तुका काम बन्द गरिदिनुहोस्। समय छ, तर समय धेरै छैन। यो दुनियाँ रफ्तारमा अगाडि बढिरहेको छ, दुनियाँ हरेक ठाउँबाट अगाडि लम्किरहेको छ। यो सब थाहा हुँदा हुँदै पनि आज जागेनौँ भने एक दिन यस्तो हालत हुनेछ, पछुताउने बाहेक केही पनि बाँकी रहने छैन। कैयौँ मान्छे यस्तो भेटेको छु, म बर्बाद भएँ, मैले न समयमा पढेँ न गर्नलाई मसँग अरू काम नै छ। सोध्छन् गर्ने त अब के गर्ने? म भन्छु तिमीलाई आफ्नो कर्मको फल नै मिलेको छ, जे भयो भयो त्यसलाई छोड, अब जे गर्न सक्छौ त्यो गर, जे लक्ष्य बोकेर हिँडेका छौ त्यो काममा प्राण दिएर अगाडि बढ। कि त सपना नदेख, जिन्दगीमा कुनै ड्रिम नबनाऊ। यदि बनाइसकेपछि यसरी मेहनत गर, छेउछाउको मान्छेले भनुन् यो किन यसरी पागल भइरहेको छ। उसलाई जित्ने बाटो भनेकै हार्डवर्क हो। जतिसुकै ट्यालेन्ट किन नहोस्, मेहनतले हर त्यो प्रतिद्वन्द्वीलाई पछाडि छोड्न सकिन्छ। मेहनतको अगाडि कुनै पनि ट्यालेन्टको औकात रहँदैन। अब मात्र एउटा गोल बनाउनुहोस्, गएको वर्षमा के भयो भुलिदिनुहोस्। अब मात्र पढाइ पढाइ पढाइ, जति समय बचेको छ त्यही समयलाई उपयोग गरेर राम्रो पर्फर्म गर्न सक्नुहुन्छ। यो भिडियो हेरिसकेपछि नै सिरियस हुनुहोस्। सबैभन्दा पहिला आफ्नो फोन लक गरेर राख्नुहोस्। हेर्नुहोस्, मोबाइल फोनले धेरै कुरा सिकाउँछ र यही फोनले बनेको जिन्दगी पनि रड्डीको भाउमा नजाने बनाइदिन्छ। तपाईँले कसरी युज गर्नुभएको छ त्यो कुरामा भर पर्ने कुरा हो। यदि तपाईँ धनाढ्य परिवारमा जन्मिनु भएको छ भने राम्रो कुरा हो। यदि मिडल क्लास र गरिब परिवारबाट बिलोङ गर्दै हुनुहुन्छ या गरिराख्नु भएको छ भने तपाईँलाई निद्रा पनि कसरी लाग्छ? आमा बाउले गरेको त्याग र समर्पण किन देखिँदैन? तपाईँलाई आफ्नो उध्रेको जिन्दगी, आफ्नो बिग्रेको हालत किन देखिँदैन? तपाईँलाई आफ्नो बर्बाद भएको भविष्य किन देखिँदैन? मलाई पनि आफ्नो जिन्दगी जिउनु छ, मलाई पनि आफ्नो ड्रिम लाइफ जिउनु छ। आउनुहोस्, उठौँ, जागौँ, आ आफ्नो ठाउँबाट आ आफ्नो ड्रिम पुरा गर्नतिर लागौँ। थोरै सुत्न परे थोरै निदाउँ, दिनमा 12-15 घन्टा पढ्न परे पढौँ, दिनमा 16-18 घन्टा काम गर्न परे गरौँ, यो गर्नु परे गरौँ, त्यो गर्नु परे गरौँ, हरेक ती काम गरौँ जुन काम ड्रिमभित्र पर्छन्। यो छोड्नु परे छोडौँ, त्यो छोड्नु परे छोडौँ, तबसम्म जबसम्म सफलताको ढोकाको चुकुलसम्म पुगिँदैन, तबसम्म जबसम्म सफलताको अन्तिम सिँढी पुगिँदैन। आउनुहोस्, बढौँ अगाडि अनि पढौँ कसिएर। सबैलाई हात जोडेर रिकमेन्ड गर्न चाहन्छु, आफ्नो फोनमा त्यस्तो चिज मात्र राख्नुहोस् जुन चिज तपाईँको गोलको लागि सीमित होस्। बाँकीको कुनै पनि फाल्तु कुरा राखेर आफूलाई बर्बाद नगर्नुहोस्। हरेक ती कुरालाई डिलिट गरिदिनुहोस् जुन कुराले तपाईँको जिन्दगी बर्बादीतिर लिँदैछ। हरेक ती कुरालाई इन्स्टल गर्नुहोस् जुन कुराले तपाईँलाई सफलतातिर खिचिरहेको छ। के सोच्नु भएको छ? तपाईँको जिन्दगी बनोस् या बिग्रियोस्, कसैलाई केही घन्टा पनि फरक पर्दैन। बर्बाद हुनुभयो भने मान्छे हाँस्लान्, यदि सक्सेस हुनुभयो भने मान्छे जल्लान्। छोडिदिनुहोस् उनीहरूलाई जसले तपाईँको समय बर्बाद गरिरहेको छन्। भनिदिनुहोस्, बिजी छु म, मेरो काम छ, मसँग समय छैन। केही दिन यस्तै भनिदिनुहोस् अनि त्यसपछि त्यो मान्छेहरूले तपाईँलाई बोलाउनै छोडिदिन्छन्।
यो भिडियो हेरिसकेपछि अलिकति पनि जोस आएको छ भने, भित्रैबाट अब पढ्छु अब गर्छु भन्ने हिम्मत आएको छ भने भर्खरको भर्खर यो भिडियो बन्द गरेर 2 घन्टा कन्टिन्यू पढ्नुहोस् अथवा 2 घन्टा कन्टिन्यू काम गर्नुहोस्। 15 मिनट ब्रेक लिनुहोस् अनि फेरि पढ्न स्टार्ट गर्नुहोस्, फेरि काम गर्न स्टार्ट गर्नुहोस्। मैले भने नि अझै पनि समय छ, अहिलेबाटै सिरियस भएर पढ्नुभयो भने तपाईँ त्यो गर्न सक्नुहुन्छ जो पुरै वर्षभरि पढ्नेले पनि गर्न सक्दैनन्। आजसम्म अरूको समय आएको थियो, अब तपाईँको दौड आएको छ। भाग्नुहोस्, जति सकिन्छ अगाडि लम्किने कोसिस गर्नुहोस्। यदि हुन्छ म गर्न सक्छु, I can do it भन्न तयार हो भने कमेन्ट सेक्सनमा यस लेख्नुहोला। आजैबाट आफ्नो स्टडीलाई बेटर बनाउने कसम खानुहोस्। यस्तै स्टडी मोटिभेसन लाइफ चेन्जिङ भिडियोको लागि हाम्रो च्यानल सब्सक्राइब गर्न नबिर्सिनुहोला। जय नेपाल, जय मातृभूमि।